अप्रत्याशित रूपमा डेंगूको प्रकोप बढेपछि लामखुट्टेको टोकाइबाट बच्नका लागि मानिसहरूले विभिन्न उपाय अपनाउन थालेका छन्। लामखुट्टेको टोकाइबाट बच्नका लागि प्रयोग गर्न सहज हुने विभिन्न प्रकारका धुप, प्याच, स्प्रे, मलम, विद्युतीय ब्याट लगायतका सामग्रीहरू बजारमा सहजै किन्न पाइन्थ्यो। तर अहिले भने बजारमा यस्ता सामग्री पाउनै मुस्किल हुन थालेका छन्। डेंगूको प्रकोप बढेपछि बजारमा लामखुट्टेको टोकाइबाट बच्न प्रयोग गरिने यस्ता सामग्रीको माग पहिलेको भन्दा झन बढी आउन थालेपछि बजारमा यस्ता सामानको अभाव हुन थालेको हो।
अहिले अलि सर्टेजै जस्तो छ होइन, त अन्त नपाएर यहाँ आएको म पनि।
अहिले लामखुट्टेको टोकाइबाट बच्न प्रयोग गरिने यस्ता सामग्री किन्नका लागि किराना पसल, डिपार्टमेन्ट स्टोरदेखि औषधि पसलसम्म ग्राहकको बाक्लो चहलपहल देखिन थालेको छ। डाक्टर सन्दुक रुइत र कृषि मन्त्री चक्रपाणी खनाल लगायत देशका चर्चित व्यक्तिहरूलाई समेत डेंगू संक्रमण देखिएपछि लामखुट्टे टोकाइबाट बच्न प्रयोग गरिने औषधिको माग ह्वात्तै बढेको छ। लामखुट्टेको टोकाइबाट बच्न प्रयोग गरिने सामग्रीको माग बढेपछि केही समय यता यस्ता सामग्रीको राम्रै व्यापार पनि भयो। तर निश्चित समयपछि भने बजारमा यस्ता सामग्रीको अभाव सिर्जना हुन थालेको छ।
अनि हामीसँग ओडोमसहरू पनि अहिले केही पनि छैन। ओडोमस पछि पनि रेमसको क्रिमहरू आएको थियो, स्प्रेहरू आएको थियो होइन, सबै सक्यो, एक दिनमा नै सक्यो भन्दा पनि हुन्छ। अहिले केही पनि छैन। प्याचेसहरू भयो अनि क्रिम स्प्रेहरू केही पनि छैन अहिले, एकदमै सर्टेज छ। दिनको यति धेरै कस्टमर आउँछ होइन, सबै एकदमै फर्केर जान्छ।
गत आर्थिक वर्षमा 61 करोड 93 लाख 42 हजार बराबरको लामखुट्टे लगायतका घरायसी किरा धपाउने र मार्ने विभिन्न खालका सामग्री आयात भएको थियो। तर चालु आर्थिक वर्षको साउन महिनामा भने औसत एक महिनाको भन्दा 80% कम लामखुट्टे लगायत घरायसी किरा धपाउने र मार्ने विभिन्न खालका सामग्री आयात भएको भन्सार विभागको तथ्याङ्क छ।
तर अघिल्लो वर्ष चाहिँ एभरेजमा मन्थली भाग गऱ्यो भने 5 करोड पर्छ। अहिले चाहिँ हाराहारी 1 करोड 82 लाख 2 करोडको छेउछाउ मात्रै छ, कमै आएको देखिन्छ साउन महिनामा।
गत साउनदेखि देशका 62 जिल्लामा देखिएको डेंगू संक्रमण पछिल्लो दिनमा झन भयावह बन्दै गएको छ। 2 महिनादेखि फैलिएको डेंगू संक्रमणका कारण मृत्यु हुनेको संख्या 7 पुगेको छ भने 5095 जनामा डेंगूको संक्रमण भेटिएको छ। क्यामेरामा जय तामाङका साथमा अनिता माझीको रिपोर्ट।